ल है, हामी चाहिँ कोरियन बुढीले खाना खाना बोलाएर आएको, बाटै बिर्सेर सनमुलहरू बोक्दै हिँडिरह। कता हो कता गाउँ।
भाउजू हाँस्दै हुनुहुन्छ हौ, भाउजू यता हाँस्दै हुनुहुन्छ कि यता
बुढीले यहीँको एड्रेस दिएको, खै छैन त।
भीम त एकचोटि चिप्लेर लडिसक्नु भयो।
यहाँ माटै माटो हिलै हिलो रहेछ। ए मेरो फोनै खस्यो, धन्न कभर थियो र। चिप्लो छ है, चिप्लो लडेर मरिन्छ यहाँ त। मोबाइल खसिसक्यो, हिलो लागिसक्यो क्यामेरामा। ओइ ओइ ओइ, यस्तो चिप्लो छ यो माटो होइन।
यहाँ कुकुर रहेछ, हामीलाई स्वागत गर्नु पर्ने।
कहाँ यहाँ खुर्सानी बारीमा आइरह। सनमुल पनि हातमै हातै गलिसक्यो है। ल बुढीको घर चाहिँ आउँछ होला सायद, म्याप हेर्दै हिँडिरहेको छौँ होइन। ट्याक्सी नै नछिर्ने ठाउँ रहेछ, यस्तो साँगुरो बाटो। कुत्ते पुरै धानबारीमा आइएछ यार, कहाँ कहाँ बाटै यस्तो छ। ए बुढीले के दुःख गर्नु पर्यो होला हामीलाई खाना खाना यति टाढा बोलाएर। मेरो जुत्ता खतम भयो, हिलै हिलो भयो। हाम्रो दाइ भाउजू नि आउँदै हुनुहुन्छ, हिउजी बोकेर हातमा फलफुल बोकेर। मैले पनि के भन्छ यसलाई, के पो भन्छ यार, ठ्याक ड्रागन फ्रुट। खोइ
हो कि होइन? जुम गरेर हेरौँ त अल्ट्राले, जुम गरेर हेरौँ अल्ट्राले।
ऊ त्यो बुढा हो, यो रहेछ नि त बाटो, त्यसले अर्को बाटो ल्याइदियो रहेछ नि त हामीलाई। यहाँबाट चाहिँ रहेछ जानुपर्ने। तर कस्तो राम्रो सिन यार, यस्तो राम्रो सिन छ यहाँ।
तिम्रो मोबाइल सबै माटो रहेछ है।
आमामामा, यो धानहरू भर्खर यता चाहिँ भर्खर रोप्या रहेछ, यता चाहिँ ठुल्ठुलो भइसकेछ। बाटो यति चिप्लो है आमा, टेक्यो भने प्ल्यात्त चिप्लिन्छ यार। सायद हो त्यहाँ बाजे बाहिर निस्केर हेरिरहनु भएको, त्यहीँ हुनुपर्छ बुढा। हाम्रो त्यो बुढो के अरे, हाम्रो त्यो हजुरआमाको बुढा चाहिँ पक्कै उहीँ होला होइन।
काका होइन होइन र त, होइन नै। हामीलाई यतिकै हिँडेको चाहिँ हो कि के गर्दैछ?
हाम्रो ब्लगर मेरो क्यामेरामा हेर्नु न, हिलो
ए हो त, हिलो लाग्यो।
खस्यो नि यार, धन्न लडेन। हेट, मौसम आज यस्तो छ है। मोहनजीसँग पहिलोचोटि यसरी हिँड्न पाइरह, एकदम खुसी खुसी लागिरह होइन।
के क्यामेरा पनि चर्केको हो कि के हो?
त्यो कोर पहिले मोहनसँग 24 अल्ट्रा छ है।
एकछिन है त, मैले चस्मा लाउनै बिर्सेछु।
ए चस्मा लाउने रे है उहाँले, अलिक राम्रो देखिएन सर।
चस्मा लगाएर
24 अल्ट्रा बोक्नु भएको छ हाम्रो 2 लाखको।
यहाँ ब्लग
माछा मार हो यहाँ त, माछै माछा छ त
कति रहेछ
आम्मा है। इस माछा आम्मा कति धेरै, एकपटक जाल हान्यो भने त 1 किलो निस्किन्छ होला।
दामी यार माछा त।
त्यही त, नजिक भए त राति झुल थाप्न आउने हुन्थे, ल्याम्म झुल थापेर एक हप्तालाई पुरा सुकाई सुकाई खाने हुन्थ्यो।
त्यही।
यो साला ट्याक्सी ड्राइभरले हामीलाई मिस्टेक ठाउँमा झार दिएर कम्ता दुःख दियो। बिहान बिहान भातै नखाएर आएको, भात खाने भनेर यस्तो छ अवस्था। अनि छुट्टी यसरी बित्छ, अनि कहिले रेस्ट गर्नु यार। छुट्टीको दिन त मस्त सुत्नु पर्ने होइन। अब आज बुढीले आइज कि आइज आइज भनेर, तर बुढी चाहिँ एकदमै मनको राम्रो मान्छे हो है। उसले महिनामा 30 लाख जति कमाउँछ होला, लगभग 10 लाख त हामीलाई नै खर्च गर्छ खानेकुराहरू किनेर। यहाँको एग्रिकल्चर यस्तो खुर्सानी यस्तो मजाले रोपेर अब यो टिप्दै जान्छ, माथि फल्दै जान्छ, तल टिप्दै जान्छ, तल ठुल्ठुलो टिप्ने भइसक्यो।
माथि फुलिरह। अनि यो चाहिँ सिलम होला पक्कै पनि। हाम्रो बाख्राले नि खाँदैन। यहाँ सिलम किलोलाई 5000 7000 पर्छ। हाम्रो खाँदैन है, बाख्राले नि खाँदैन। थाहा छ कि नै तपाईँहरूतिर के भन्छ?
सिलम नै हो कि खासै रोपेर त्यस्तो अरू प्रयोगमा आउँदैन।
त्यही त्यसको गेडाहरू चाहिँ बनाएर कहिलेकाहीँ राखे हुन्छ अचार खानलाई।
अचार सचार खानु हुन्छ।
यहाँ चाहिँ पातैलाई 5000 देखि 7000 किलो पर्छ, अझै बढी। टक्क घरबाट बुढीले पठाइदिएको सर्ट प्यान्ट लगाएर हिरो बनेर आएको, हिलोमा खतम भयो। धन्न लडियो, धन्न लडेर बचे है। गाह्रो छ यार, बाटो खोज्दा खोज्दा हैरान। म्यापले पनि कहाँ कहाँ देखाउँछ यार।
यो त पानी पर्न पर्छ पारेर
गाह्रो भइसक्यो हो, भोक लागिसक्यो, 11 बजिसक्यो।
105 होइन घर नम्बर। लु 105 घर खोज्दै जाउँ, ठ्याक्कै त्यही होला।
हामीलाई ड्राइभरले मिस्टेक लिएकै हो,
मिस्टेक लिएर छोडिदियो नि त बिच बाटोमा। अनि कता जाने कता जाने अब
म्यापले पनि ठ्याक्कै देखाउँदैन है।
गाह्रो छ।
गाह्रो भयो, कोरियन भात खान सजिलो रहेन रहेछ होइन। ल ल ल छिटो गरिहालौँ।
हामी चाहिँ हराएको अवस्था।
आज मकै बारी, धान बारी, यो के हो यो बारी घुमिया छ है मकै।
कोरियामा पनि म्याप नभएको गाउँ रहेछ।
यस्तो गाउँ रहेछ यहाँ।
त्यहाँ हाइवे त त्यहीँ रहेछ होइन, तिनीहरू ल्याउन चाहिँ कस्तो पाराले ल्याइदियो।
बिर्सेर अर्को ओ यो के हो यार, रातै पाकिरह त।
के हो चेरी जस्तो
बयर होइन, बयर त चेरी जस्तो छ। कोरियामा नि हाम्रो नेपालभन्दा विकट गाउँहरू रहेछ, तर बाटोहरू चाहिँ कुना कुनामा पिच छ कि यस्तो बाबा होइन। त्यो धानहरू सबै ट्र्याक्टर मेसिनले रोपे होइन। ए यहाँ माट
अङ्गुर निकालेर खाइदिनु नि अहिले।
सेट त आइसक्यो त यहाँ 99।
त्यसो यहीँ रहेछ तरकारी। अनि हामी उता गएछौँ कि गल्ती से मिस्टेक भएछ।
त्यो अघि सोद्धा सोध्दैले के
त त्यो अर्को घर देखाउँदै
यो बुढी त होइन, यो घर हो र?
म्यापहरू छ हेर्न न।
कसरी थाहा भयो?
अनि 105 लेखेको छैन घरमा, 105 लेखेको छैन।
105।
गाडी पछाडिबाट आउँदैछ हामीलाई। हो
हामी चाहिँ घरमा आइसक्यौँ, बुढी हामीलाई खोज्दै हिँडेर रहेछ गाडीमा। उरी खगियो खासै हो। यहाँ रहेछ बुढीको घर। अनि हामी त्यहीँबाट अल्मलिरहेको, ऊ त्यहीँ गइरह, हामी चाहिँ फेरि यहीँ अगाडि।
ए माकल्ली बनाएको रहेछ, माकल्ली हेर्नु। अब हामी माकल्ली खाने हो यहाँ।
माखले होइन नि, त्यसमा खिम्चीहरू अरू अरू राख्ने हो कि। यो 10 वर्ष 15 वर्षसम्म नि केही हुँदैन रहेछ।
हो र, म त माकल्ली अब यही सबै खाएर जाउँ भनेको त।
ओहो
होइन, हामी यहाँ उभिएर निकै बेर हेऱ्यौँ, यो बुढीले यहाँबाट निस्किँदा देखिन हामीलाई।
हामी उता उभिएको थियौँ है, अनि ऊ पारी पनि देखिनु पर्थ्यो त।
हामी यहाँ उभिएको त 2 घन्टा भइसक्यो त।
अनि हामी ऊ त्यहाँ बिचमा पनि उभियौँ त।
अनि हामी यहीँ छौँ नि त जतिखेरै।
यो घर त हामीले देखिरहेको थियौँ त त्यहाँबाट।
अनि यिनीहरूले पनि हामीलाई देखेको थियो, किन यता सिधै आइज भन्ने।
योहरू पहिले निक्ले जस्तो लाग्यो।
ए यस्तो यस्तो भयो, हामीभन्दा पहिल्यै यिनीहरू बाहिर उता गएछन् के, बाहिर खोज्न गएछन् के।
खोज्न गए।
अनि हामी चाहिँ यता रह्यौँ के घरमा।
ए सन्मुल
원래 기사 아저씨가 이모가 알려준 대로 뭐야 마당까지 들어오는 거야.
조금만 여기까지 내려주고 갔어.
त्यहाँदेखि
ए यस्तो भयो, हामी यिनीहरू फोन गर्ने बित्तिकै यिनीहरू गाडीमा चढेर यता निस्केछन्।
हामी यिनीहरू निस्के किन?
किनभने कहाँ एउटा मोमेन्ट दामी सर्ट भेट्छ क्या, त्यसैले तपाईँहरूलाई बेस्ट गराउनु।
ल फाइनली बुढीको घरमा आइपुग्यो। यहाँ रेडी रहेछ खानेकुराहरू। आमामामा के हो यस्तो? यो कुखुराको यो के भन्छ, पहिल्यै रेडी रहेछ खानेकुरा।
पहिले रेडी रहेछ।
कस्तो रहेछ यार बुढीको घर। के छ बुढीको परिवार। बुढीको छोरा कति वर्ष भन्दै थियो? 24, छोरी चाहिँ
우리 아들 19살 때 찍은 거, 군대 가기 찍은 거야.
यो बुढीको छोरीको बिहेको फोटो रहेछ। बुढीको ससुरा बाउ ससुरा
बुढो त चिनिरहेको है छुट्टीको जमानीको फोटो।
이거 이모 결혼 사진인데 바랬어. 원래 저렇게 생겼는데 꽃이 이거 햇볕에 30년 되니까 햇볕 보니까 사진이 바랬어. 결혼 사진.
ए खेरन साजिने बुढाको बुढीको यस्तो रहेछ बिहे गर्दा।
내 결혼 사진이야? 바랬어, 내가.
बुढो त बुढै रहेछ त अनि त्यतिखेर।
ल मासु भात, फ्राइड मासु, ग्रेभी मासु, खिम्ची।
야, 정작 비살이 못한데 비살이 이모 집에 초대하러 막 야단 돌아다녔는데.
यो हो, यो चाहिँ ओरिजिनल खिम्ची हो क्या घरमा। यो चाहिँ मिठो हुन्छ है। यो चाहिँ अलि पुरानो हो।
विशाल ओनर थप्दै।
यो चाहिँ किम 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 भन्छ।
비살? 여자친구 만나러 가려고?
यो समुद्रको लेउ, यो एकदमै स्वास्थ्यलाई लामो आयु हुन्छ अरे यो खायो भने चाहिँ, कोरियाहरूको मान्यता हो।
ल।
야, 비마 혜정이한테는 말하지 마. 혜정이 그건 푼수야. 말하지 마. 이모네 집에 갔다가 가는 척해도 말 못해.
अनि मामा भयो।
त्यहीँ आएर बसिरहेको रहेछौँ है।
होइन, त्यहाँबाट निकै हेरेको पनि मैले फेरि परासी।
झन् त बुढी कस्तो छ, छोरा छोरीको होला।
ल बस बस बस, खाजा खाऊ।
अलि वजन
어? 화장실 여기 있어. 여기는 목욕탕이고 여기는 화장실, 여기는 세탁기 세탁기랑 다 있고.
ए आमो,
여기 가서 볼일 보고.
कत्रो त्यहीँ पनि सबै रहेछ।
त्यो सुकाउने गर्ने होइन,
भाइ आवाज ननिकाल है।
आफूले आफूले कानमा लगाएको छु भनेर फेरि
यहाँ खानु खाने आवाज चाहिँ ननिकाल है।
दाइले हँसाउनु भयो, मिठो हँसाउनु भयो।
이제 왔던 친구들은 집 아니니까 엄마들이랑 이제 집 아니까 이렇게만 나중에 또 놀러 오시면 놀러 와.
होइन, एउटा भिडियो छ नि खाने बेलामा मान्छेले अनि सबैले खानै छोड्छ के भनेर। होइन
ल खाऊ। चिया त
होइन, बसिहाल्नु र एकछिन।
होइन, खाइहाल्ने हो त।
त्यसको ऊ आउँदैन बुढाको, बुढा होइन
छैन रे, कोही छैन रे,
होइन, किन अनि परिवार त कोही नभएको?
काममा गएको छैन अरे, छोरो पनि ड्युटी। 먹고 싶은 거
30 वर्ष पुरानो घर अरे।
खाऊ खाऊ।
यहाँ बसेको चाहिँ 30 वर्ष भयो अरे बुढी।
हो।
घर त कति हो
केबाट सुरु गर्नु त? खिम्ची मिठो रहेछ है।
यो खिम्ची त धेरै,
이것도 일단이 힘들어 이게 많이 시켜 먹어. 옛날에 많이 만들어 먹었는데.
यो खिम्ची चाहिँ बवाल हुन्छ क्या।
와.
यिनीहरूको फ्रिजमा यस्तो सामान छ, एउटा कहीँ खाली छैन क्या। यिनीहरूले 1 वर्ष 2 वर्षलाई पुग्ने सामानहरू राख्दो रहेछ। यहाँनिर चाहिँ खिम्चीहरू, यहाँनिर चाहिँ मासुहरू, चामल राख्ने डब्बा, कस्तो दामी भाँडो माटोको, सालथुङ ताङुरो मान्दो रहेछ यो।
이건 쌀도. 네. 이거 저기 옹기대 옹기. 저기 이거는 우리 조카가 사다 이거 뭐 20만 원씩 한대야. 뭐 냉장고 사진도 찍어보게? 알았어, 다 찍어.
ए यहाँ चारवटा फ्रिज छ, चारवटा फ्रिजमा एउटा एउटा केही खाली छैन क्या, सबै प्याक। कहिलेसम्म खाने होला यिनीहरू? दुईजना मात्र बस्छ यहाँ बुढाबुढी। यति धेरै सामान छ कि आम्बो, कहिलेसम्म खाने हो यिनीहरू?
응? 응.
मकै रहेछ यहाँनिर, माछाहरू, सेङसान्दो 있어요।
생선도 있어요. 예. 좀 있으면 닭장 가면 닭장도 촬영한다고 하네. 저기 엄마
अनि यिनीहरूले उहीँ कम्पनीमा खान्छ खाना, अनि यहाँको कहिले खानु होइन? बुढीहरूले यस्तो साँचेर राख्ने, कहिले खाने हो यिनीहरू?
그 네팔 와이프한테 보내게?
ने
와이프한테 어떻게 해라고 그러라고?
मसलाहरू
야, 과일이 너무 많아갖고 뭐 먹을 거야? 다 갖고 뭐 금방 하나 이거 용과 깎아줘.
सनमोर, यो सनमोर
뭐 차를 깎아줄까? 아니면
होइन, 30 वर्ष अगाडिको त्यो पनि
30 वर्ष अगाडिको काठको के अरे?
कस्तो छ यो घर,
त्यो पनि त्यत्रो लामो समयपछि के अरे 30 वर्ष अगाडि डिजाइन गरेको हो नि त।
किचन, यो एउटा कोठा भयो, यो टोयलेट बाथरुम,
30 वर्षदेखि।
त्यस्तो केही छ नि त।
अर्को कोठा, अर्को कोठा, यो हाम्रो भयो
엄마는 와이프한테 보내려고?
ने। ल हामी अब घरतिर जान लाग्यो। बुढीले दह्रो फलफुलहरू खानेकुराहरू खुवायो होइन।
मेरो त पेटै बाहिर फर्क्यो।
कुखुरा नि पालेछु भनेर देखाउँदैछ बुढीले।
저쪽에도 지금 알 낳고 있고, 알 낳고 지금 알 품고 있어.
छ कुखुरा?
여기 지금 막 오늘 아침에 난 거고.
ए अन्डा
여기 닭장이야.
यो त प्योर लोकल रहेछ क्या हो।
त्यो धेरै रहेछ, अन्डा नि पार्दो रहेछ।
닭장.
मासु बोकेर गयो।
닭 알 나가고 있어.
कति राम्रो ठाउँ रहेछ हौ। 30 वर्ष पहिला बनेको घर रे यो। बुढी यहाँ बसेको 30 वर्ष भयो अरे। छोराछोरी यहीँ हुर्काएर अहिले छोरीको बिहे भइसक्यो, छोरा चाहिँ अब अर्कै ठाउँमा बस्छ भन्दैछ, उतै काम गर्ने उतै बस्ने। यहाँ हप्तामा 2 दिन शनिबार आइतबारतिर आउँछ अरे, आज चाहिँ आएन छ। यस्तो छ यो पुरानो घरहरू, यस्तो हुन्छ यो। यस्तो बुढी छ, काम भने यस्तो गरिदिन्छ।
खुसी हो क्या, खुसी।